दर्शकवृन्द नमस्कार। आज हामी नेसनल गट ट्यालेन्टको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हाम्रो यो पूर्व सन्ध्यामा हामीले यो नेसनल गट ट्यालेन्टको विषयमा हामीले कुराकानी गर्नेछौँ। आयोजक संस्थाको तर्फबाट हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार दिनेश भारतीजी र थ्री ब्रदर्स मिडिया प्रालीको तर्फबाट हाम्रो डाइरेक्टर राम लिम्बूजी हुनुहुन्छ। उहाँहरूसँग यो समग्र गट ट्यालेन्टको विषयवस्तुमा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिनेश सर, रामजी, नमस्कार, स्वागत छ।
हस्, Thank you sir.
Thank you.
के छ, आराम हुनुहुन्छ?
हजुर।
अनि अब हामी यो नेसनल गट ट्यालेन्ट हामी अन्तिम तयारीमा पुगिसक्यौँ होइन, के छ अलिकति यो सहभागीहरूलाई बताइदिनुहोस्, यो कहाँ हुन्छ, कसरी हुन्छ, के हुन्छ, यसको पुरस्कार राशि के छ, विशेष गरी काठमाडौँ अडिसनको सन्दर्भमा चाहिँ बताइदिनुहोस् त दिनेश सर।
सर्वप्रथम त यो नेसनल गट ट्यालेन्ट विगतका वर्षहरूमा पूर्वाञ्चल गट ट्यालेन्ट भनेर नामाङ्कित थियो।
हजुर।
सिजन 7 सम्म यो पूर्वाञ्चल गट ट्यालेन्ट भएर रह्यो र अहिले सिजन 8मा आइरहँदाखेरि यो आफ्नो सफलता, आफूले गरेको कामको पोजिटिभ सम्भावना धेरै भएर होला सायद सिजन 8 सम्म आइरहँदाखेरि यो नेसनल गट ट्यालेन्ट हुन पुग्यो। र यो नेसनल गट ट्यालेन्टको अडिसन चाहिँ विभिन्न जिल्लाहरूमा हुँदै गर्दाखेरि काठमाडौँमा पनि एउटा अडिसन राख्नुपर्छ भन्ने कुरा आयोजक मित्रहरूबाट, जो चाहिँ टिनेज क्र्यू डान्स सेन्टरका प्रोपाइटर हुनुहुन्छ हाम्रो सुमन योगीज्यू, मुख्य यस प्रोग्रामका प्रोपाइटर पनि हुनुहुन्छ, उहाँहरूको सरसल्लाहमा चाहिँ काठमाडौँमा पनि एउटा अडिसन गराउनुपर्छ सर। नेसनल गट ट्यालेन्ट बनाइसकेपछि नेपालमा जति पनि छरिएर रहनुभएका प्रतिभाहरू हुनुहुन्छ, जो सिङ्गिङप्रति आस्था बोक्नु भएको छ, जो डान्सिङप्रति आस्था बोक्नु भएको छ, जसले गायन र गायन क्षेत्रमा म केही गर्न सक्छु, म केही गर्न चाहन्छु तर मैले स्टेज पाएको छैन, स्टेज पाउन पाए हुन्थ्यो भन्ने जो सपना बोकेका नयाँ प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ ल्याइएको यो एउटा सुवर्ण अवसर अनि एउटा राम्रो प्लेटफर्म हो होइन, नेसनल गट ट्यालेन्ट।
अब यो चाहिँ हामीले अब केही दिनमै हामीले गर्दैछौँ। यहाँहरूको अडिसनको तयारी कहाँ पुगेको छ?
अडिसनको सवालमा हामी लगभग लगभग अब अन्त्यतिर आइसकेका छौँ।
हजुर।
यही श्रावण 23 र 24 गते अनामनगरको हाम्रो
थ्री ब्रदर्स मिडिया हाउसमा सिंहदरबारको पूर्वी गेट, बाजेको सेकुवा छेउमै, छेउमै पर्यो होइन।
हाम्रो बाटा छिर्दा पनि मिल्यो, युनियन हाउस नजिक।
हजुर हजुर।
र यसलाई चाहिँ हजुरको चाहिँ यो चाहिँ साबिकको गोर्खा एफएम चोक भनेर चिनिन्छ, त्यहाँ अडिसन हुँदैछ।
हजुर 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 हजुर।
यसको तयारी समग्रमा
लगभग लगभग अन्तिम काठमाडौँ अडिसनको लागि चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। अब केही दिन मात्रै बाँकी छ। लगभग यही शनिबार हो, शनिबार र आइतबार होइन, शनिबार र आइतबार गरिरहँदा चाहिँ अब यहाँ तपाईँहरूलाई चाहिँ लोकेसनको लागि अलिकति समस्या पर्यो अथवा अडिसन कसरी के हुन्छ कस्तो हुन्छ नेसनल गट ट्यालेन्ट सिजन 8 भन्ने खालको तपाईँहरूलाई कौतूहल छ, जान्न मन छ भने चाहिँ हामीले स्क्रिनमा पनि हाम्रो नम्बर राखिदिनेछौँ। त्यो नम्बरमा पनि तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुनेछ र सोध्न सक्नुहुनेछ। हामी सधैँ तपाईँहरूको सेवामा तत्पर रहन्छौँ र तपाईँहरूको अडिसन सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछौँ। काठमाडौँ अडिसन जुन हुँदैछ हो त्यो चाहिँ।
पक्कै पनि रामजी, अब यो अडिसनको विषयमा र यो गट ट्यालेन्टको विषयमा ब्याकग्राउन्डमा अघि हाम्रो दिनेश सरले पनि भनिसक्नुभयो। अब काठमाडौँमा हामीले चाहिँ के के तयारी हाम्रो के के भइसकेको छ, तयारीको विषयमा अलिकति भनिदिनुहोस् न।
तयारीको विषयमा हामीलाई फिजिकल अडिसनको लागि समग्रमा सामान्यतया हल चाहिन्छ होइन, एउटा शान्त वातावरण भएको ठाउँ चाहिँ हामीलाई आवश्यक हुन्छ, जो चाहिँ हाम्रो यस थ्री ब्रदर्स मिडिया हाउसका डाइरेक्टर हुनुहुन्छ हाम्रो राम लिम्बूज्यू लगायत यसमा जोडिनुहुने हाम्रो पेसाल सर टिममा हुनुहुन्छ होइन। पेसाल सरजीलाई पनि म यहीँदेखि एकदम धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले यो हल उपलब्ध गराइदिनु भएको छ, जसको लागि म धेरै आभारी छु होइन।
यस समग्रमा भन्नुपर्दा हामी चाहिँ पूर्वाधारदेखि लिएर जे जे अडिसनको लागि जे जे आवश्यक हो त्यो कुराहरू पुरा भइसकेको छ।
हजुर हजुर, त्यसको लागि नितान्त यो मेरो एक्लो प्रयास मात्रै होइन, थ्री ब्रदर्स मिडियाका सम्पूर्ण टिमहरूले मलाई गर्नुभएको सहयोग होइन, अनि उहाँहरूले देखाउनु भएको यो सद्भावप्रति पनि म सधैँ आभारी नै हुनेछु। र समग्रमा हामीले अडिसनको तयारी पुरा गरिसकेका छौँ र अझै पनि बुझ्न चाहनुहुन्छ यदि कोही कन्टेस्टेन्टहरूले भने अघि पनि हाम्रो राम सरले भन्नुभयो, स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र फर्मको सवालमा यहाँहरूले हामीलाई सिधै ती नम्बरमा फोन गरेर फर्म मगाएर अनलाइन फर्म भर्न पनि सक्नुहुनेछ र त्यही दिन आएर प्रोग्रामकै दिन अलिकति बिहान अलिकति चाँडै नै आएर पनि फर्म भरेर आफ्नो अडिसन दिन सक्नु।
त्यो दिन दर्ता गरेर पनि
टाइम चाहिँ हाम्रो 11 बजेदेखि 4 बजीसम्मको रहनेछ। पक्कै पनि त्यही हेरेर टाइम हेरेर पनि तपाईँहरू आउन सक्नुहुनेछ। जुन 23 गते अथवा 24 गते आउँदै हुनुहुन्छ भने 11 बजेभन्दा पछाडिदेखि हाम्रो स्टार्ट हुनेछ। सकेसम्म त्यो अनुसारले तपाईँ टाइम म्यानेज गरेर पनि आउन सक्नुहुन्छ। हाम्रो ठ्याक्कै टाइम चाहिँ 11 बजीदेखि सुरु गर्नेछौँ।
अन्त्यमा मैले पनि भन्न चाहे, नबिर्सनुहोला, यही मिति 2083 साल श्रावण 23 अनि 24 गते अनामनगरको पुरानो गोर्खा एफएम छेउ नजिकै रहेको थ्री ब्रदर्स मिडिया हाउसमा हुन गइरहेको सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसनमा यहाँको उपस्थितिले त्यहाँको कार्यक्रमको शोभालाई अझै बढाइदिनेछ अनि यहाँहरूभित्र लुकेर रहेका प्रतिभाहरूको एकदमै सही मूल्याङ्कन गरी कदर गरेर यहाँहरूको प्रतिभालाई अगाडि बढाउने एउटा सुनौलो मौका मिल्नेछ भन्ने आशा गर्न चाहन्छु।
पक्कै पनि उहाँहरूले दिएको जानकारी अनुसार यो ठुलो राशिको ठुलो पुरस्कार राशि भएको यो गट ट्यालेन्ट देशमै परिचित प्रतियोगिता हो। हाम्रो काठमाडौँ अडिसन अनामनगरको थ्री ब्रदर्स मिडियामा हुन गइरहेको छ। यहाँहरू पनि दर्ता हुन, रजिस्ट्रेसन गर्न बाँकी हुनुहुन्छ भने यहाँहरूले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर दर्ता गर्न सक्नुहुन्छ र दर्ता हुन बाँकी हुनुहुन्छ भने पनि पछि यहीँ आएर अडिसन स्थलमै आएर पनि उहाँहरूले दिएको जानकारी अनुसार यहाँहरूले चाहिँ दर्ता गरेर आफ्नो प्रतियोगितामा सहभागी हुन सक्नुहुनेछ।
फर्म भर्न सक्नुहुन्छ।
यसमा ढिला नगर्नुहोला। पक्कै पनि यहाँहरूसँग अन्तर्निहित रहेको क्षमतालाई प्रस्फुटन गर्न हामी माध्यम बन्नेछौँ। यहाँहरूलाई हामी welcome गर्न आतुर छौँ। हस्,
र समग्रमा प्रोग्रामको सम्पूर्ण जानकारी चाहिँ अडिसनको दिन यहाँले कसरी हुन्छ, यो फिजिकल राउन्डदेखि पछाडि प्रोग्राम कसरी हुन्छ, कहाँ हुन्छ, कुन तरिकाले हुन्छ, त्यो कुरा सम्पूर्ण चाहिँ यहाँले फिजिकल अडिसनको दिन सम्पूर्ण कुरा जानकारी पाइ नै हाल्नुहुनेछ।
हस्,
धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।